त्यो आयु पनि बाहिर गएको देखिँदैन। सुस्त सुस्त अलि अलि गरेर त्यही पानी समाप्त भए जस्तै यो आयु पनि समाप्त हुन्छ। हामीले अहिलेदेखि विचार गर्नु छ, म बलियो छु, म सम्पन्न छु र मेरो परिवार सम्पन्न छन् भनेर ढुक्क मात्रै नभएर, हुन त ढुक्क त्यसैले हुने हो शरीर निर्वाहको लागि, तर वास्तविक परमात्माको आधारमा भएको हो। म प्रभुको शरणमा जानु पर्दछ। त्यसैको आधारमा नै हामीले प्रातःकालदेखि सायंकालसम्म, जन्मदेखि मृत्यु पर्यन्त हामीले हाम्रो जीवन यापन गर्नु पर्दछ भन्ने यस्तो भावनाले हामी जहाँ कहीँ पनि छौँ त्यही ठाउँमा बसेर हामी उसैको आधारमा आफ्ना परिवारहरूलाई पनि परमात्माको स्वरूप देखेर, हो बाहिर पञ्चमहाभूतले बनेको शरीर छ, आकाश वायु तेज जल पृथ्वीले बनेको शरीर छ, तर त्यो शरीरभित्र परिचालन गर्नेवाला शरीर परमात्माको सत्ता नै हो। उसैको आधारमा यी कानले सुन्ने गर्छन्, उसैको आधारमा आँखाले देख्ने गर्छन्, उसैको आधारमा यो जिब्रोले तितो मिठो थाहा पाउने गर्छ। त्यसैको आधारमा नै हामीले हाम्रो यात्रा परिचालन गर्न सक्दछौँ। र यसमा हामीले दृढ विश्वास गरेर हामी जुन जुन आश्रममा छौँ त्यही त्यही आश्रमबाट आफ्नो ठाउँमा रहेर अवश्य नै परमात्मालाई हामी बिर्सिने छैनौँ, अवश्य बिर्सिन हुँदैन। यसैले आज यस प्रकारका महापुरुषहरूको सङ्गत भयो भने जस्तो सङ्गत भयो जीवन त्यस्तै नै बन्दछ। यो हाम्रो शास्त्रको उद्घोष हो। संसर्गजा दोष गुणा भवन्ति। जीवनमा हामीले सज्जनको सङ्गत गर्ने अभ्यास गर्नुपर्दछ। सत्सङ्गद्वारा जीवन यापन गर्ने अभ्यास गर्नुपर्दछ। सत्सङ्गद्वारा हामीले हाम्रो जीवन बितायौँ भने हामी गृहस्थी गृहस्थ बन्न सक्छौँ, वानप्रस्थ वानप्रस्थ बन्न सक्छौँ, ब्रह्मचारी ब्रह्मचारी बन्न सक्छौँ र सन्यासी सन्यासी रहन सक्दछौँ। र यसैले हामीले हाम्रो जीवन प्रभुलाई सम्झेर सत्सङ्गद्वारा हाम्रा आश्रमहरू परिचालन गर्ने यो अभ्यास हामीले गर्नुपर्दछ। यसैले जुन कुलमा चौथो आश्रममा प्रवेश गर्ने सन्ततिहरू बन्दछन् त्यो कुल पवित्र हुन्छ अरे। कुलम पवित्रम जननी कृतार्था वसुन्धरा पुण्यवती च तेनः अपार संवित सुख सागरेस्मिन् लीनं परे ब्रह्मणि यस्य चेतः। त्यसको कुल पवित्र हुन्छ जसको कुलमा भगवानका शरणमा पुग्ने खाले सन्ततिहरू उत्पत्ति हुन्छन्। जसको कुलमा 84 पूजा गरेर परमात्मामा समर्पित गर्ने व्यक्ति उत्पत्ति हुन्छन् त्यसको कुल पवित्र हुन्छ। जननी कृतार्था, त्यसकी आमा पनि पवित्र कृतार्थ हुन्छन्। वसुन्धरा पुण्यवती च तेनः, त्यो पृथ्वी पनि पुण्यवती भाग्यशाली पृथ्वी बन्दछन्। र यसैले जसको मन परमात्माका चरणमा लाग्यो, यो अवस्थामा आफ्नो कुलमा जन्मेका व्यक्तिहरू जन्मे र रहे भने अवश्य नै हाम्रो कुल पवित्र हुन्छ भनेर यो शास्त्रको उद्घोष हो। आज यहाँ यो खरेल परिवारमा र आज 84 पूजा गर्दै र चौथो आश्रममा गृहस्थाश्रममा रहेर चौथो आश्रममा प्रवेश सरह रहनुभएका हाम्रा बुवा धनपति धातानन्दजी अब हाम्रो अगाडि बसिरहनु भएको छ। हुन त यहाँको पहिलाको कुरो गर्ने हो भने पूर्वजहरू आपचौरमा जन्मेर हाम्रो ब्रह्मलीन गुरु महाराज परमानन्द स्वामीको सेवा गरेर जीवन यापन गरेको परिवार पर्दछ। यो परिवारमा म अहिले मात्रै होइन, पहिल्यैदेखि नै गुरुको साथमा यो घरमा यो परिवारभित्र आउने जाने गर्ने गरेको घर थियो आपचौरमा। यसैले त्यही ब्रह्मलीन गुरु महाराजको कृपा र यो परिवारभित्र र अवश्य नै छ। उहाँकै कृपाद्वारा नै आज उहाँले 84 पूजा गर्ने अवसर प्राप्त गर्नुभयो। हामी स्वयं ब्रह्मलीन गुरु महाराजका चरणमा छत्र छायामा आप्चौरवासीहरू त्यति बेला साना साना बच्चाहरू ठुला पनि सबै दिब्रुङ जाने हो।
दिब्रुङका प्रभुको दर्शन गर्ने हो भन्दै सबै उकालो हिँडेको जुन अवस्था थियो, त्यही अवस्थामा हुर्किनु भएको हाम्रो बुवा हुनुहुन्छ। यसैले नै आज यहाँ सबैका अगाडि यहाँ चौरासी पूजा गर्ने जुन उहाँको भाग्य र उहाँका परिवारहरूको पनि भाग्य ठान्नु पर्दछ। र हाम्रा परिवारहरूले यो जान्नु पर्यो कि हाम्रा पूर्वजहरूले के गरेका हुन् र उनीहरूले हामीलाई के सन्देश दिए, के उपदेश दिए, हाम्रा गुरुजनहरूले हामीलाई के बताए, हामी कसरी बाँच्ने हो, प्रातःकालदेखि सायंकालसम्म हामीले हाम्रो दिनचर्या कस्तो बनाउने हो, जन्मदेखि मृत्यु पर्यन्त हामी खुसी भएर बाँच्ने कसरी हो र यस प्रकारको जुन चिन्तन हामीले गर्नु पर्दछ सबै भक्तजनहरूले। यसैका लागि हाम्रो जीवन हो। केवल विषय पदार्थ त केही दिनको लागि रहन्छ, अलि दिनपछि त्यसले छोड्छ या यही शरीरले छोड्छ त्यो विषयलाई, तर कहिल्यै पनि नछोडिने खाले परमात्मा छ। बाँचुन्जेल पनि साथै रहने, मृत्यु पश्चात पनि ऊ साथै रहने खाले परमात्मा एउटा त्यस्तो सम्पत्ति छ। हो, त्यो सम्पत्ति हामीले सबैले नै आर्जन गर्नुपर्ने हुन्छ। त्यो सम्पत्ति आर्जन गर्नको लागि अवश्य नै परमात्माले हामीप्रति यहाँ दया गर्नुहुनेछ। र अब यो परिवार सदाचारी बनुन् र मैले यही भन्दछु कि यो परिवार सदाकाल सदाचारी बनुन्, शास्त्रीय मर्यादाभित्र रहेर आफ्ना कुलपितृहरूको उद्धारको लागि अनि समयमा सत्सङ्ग गर्ने, समयमा गुरुले दिएका उपदेशहरू, त्यो उपदेशलाई व्यवहारमा उतार्ने अभ्यास गर्दै र अत्यन्त सौम्य र सरल रूपमा आफ्नो प्रारब्ध समाप्त गर्ने, प्रारब्ध बिताउने यस प्रकारको संस्कार यी सबै परिवारभित्र रहनेछ। हेर्नुहोस्, संस्कार बिना जीवन पशुको जस्तो हुन्छ।